धन्यवाद। र लगत्तै अध्यक्षको प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। तसर्थ आफ्नो कार्यसमितिको तर्फबाट
बस म त युट्युबमा लाइभ हेर्छु है।
अतिथि तथा प्रमुख अतिथिज्यूहरू अत्यन्तै व्यस्त भएको जानकारी पाएको छु। तसर्थ आफ्नो शुभकामना सन्देश राखिदिनु हुन नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष हेमराज ऋषिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि तुरुन्तै प्रमुख अतिथिज्यूलाई।
धन्यवाद आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यू, बहुत हतारमा हामी यहाँ छौँ। आज करिब 1.75 घन्टाको कुरापछि हामी सबै 2 मिनट बोल्छु म। र सहभागी सबै आदरणीय महानुभावहरू, पत्रकार साथीहरू, सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। र यो कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ रूपन्देहीको 16औं वार्षिक साधारण सभा तथा नव अधिवेशनको म सफलता कामना गर्दछु। र यो अधिवेशनले एउटा कुशल र यो टिमलाई, यो एसोसिएसनलाई हार्न सक्ने नेतृत्व चयन गरोस्, यसको लागि म पुनः आउने टिमलाई अग्रिम बधाई पनि दिन चाहन्छु। र हामी अहिलेको दुनियाँ संसारको दुनियाँ हो। त्यो संसारको दुनियाँमा प्रविधिको दुनियाँ यति बढी जटिलसँग आइरहेको छ कि हामी प्रत्येक दिन प्रत्येक घन्टा हामी त्यो प्रविधिसँग खेल्ने, त्यो प्रविधिलाई बुझाउने, त्यो प्रविधिसँग खेलेर हामी अगाडि बढ्ने, त्यो खालको प्रविधिहरू भिडिरहेको अवस्थामा हामी सञ्चारकर्मीहरू र हामी यो कम्प्युटर व्यवसायी महानुभावहरू हाम्रो बिच सम्बन्ध छ।
हेर्दै युट्युबमा हेर्छ युट्युबमा हेर्छु न, तल पर भिडियो, माथिबाट युट्युब। त्यही भएर त क्यामेरा नराख्ने गरिरहेको तिनवटा भिडियो आउँछ।
त्यो सम्बन्धलाई अझ भोलि सुदृढ गराउने कुरामा यस ज्ञान महासङ्घले भोलिका दिनमा हामीसँग सहकार्य गरेर अगाडि बढ्ने त्यो ढङ्गले हामी अझ अगाडि जानेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
हेर्छु न यो जुन क्यामेरा बोकेको
र म पुनः यहाँ सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै म अर्को कार्यक्रम झन्डै 1 घन्टा पोस्टपोन भइसकेको छ मेरो पनि, त्यसकारण म यहाँसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
रोशन अङ्कलको भिडियो हो क्या? भिडियो छ।
धन्यवाद पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्षज्यू। अब म आफ्ना शुभकामनाका दुई शब्द व्यक्त गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू बुटवल उपमहानगरपालिकाका प्रमुख श्रीमान शिवराज सुवेदीज्यूलाई यहाँ अगाडि आउन मञ्चमा आइदिनु हुन र माइक्रोफोन आफ्नो शब्द राखिदिन हार्दिक अनुरोध।
मोबाइलबाट हेर्छु, म क्यामेराबाट हेर्छु।
धन्यवाद सञ्चालकज्यू।
छोप्छु त युट्युबको आउँछ हिस्सालाई।
कम्प्युटर एसोसिएसन नेपाल रूपन्देहीको 13औं 16औं वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमका आदरणीय अध्यक्षज्यू र आजको यस कार्यक्रममा पाल्नुभएका अतिथिगणहरू, यस संस्थाका सबै सहभागी सदस्यज्यूहरू र यो कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका विद्यार्थी भाइबहिनीहरू सबैप्रति म बुटवल उपमहानगरपालिकाको प्रमुखका हैसियतले मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
लाइभ देखाएको छ नि त। युट्युबमा हेर्छु न, लाइभ गर्दैछु।
मेरो अहिले 2 बजे प्लेनको टिकट छ, म सबै तयारी गर्न भ्याएको छैन। त्यसो भएको हुनाले आज मलाई धेरै समय दिने फुर्सद नभएको हुनाले म आयोजकप्रति पनि क्षमाप्रार्थी छु।
युट्युबमा हेर्छु न लाइभ छ। अनि मैले हेरिरहेको थिएँ क्यामेरा ल्याइदिएर फेरि क्यामेराबाट अनि चेन्ज गर्ने।
अब हामी बुटवल उपमहानगरपालिकालाई हामी हाम्रो एप्सबाट सुरु गरेका छौँ।
लाइक सब्सक्राइब।
हामी जीपीएस प्रणालीमा हाम्रा सबै घरहरूलाई डिजिटल नम्बरिङ प्रणालीमा लाँदैछौँ। हामी हाम्रा सबै सडकहरूलाई जीपीएस प्रणालीमा लाँदैछौँ। अर्थात् अब IT मैत्री सहरको रूपमा बुटवल उपमहानगरपालिका अगाडि बढ्दैछ। त्यसका निम्ति हामी सेवा पनि अब IT प्रविधिबाट कर दस्तुर जन्म दर्ता आदि सबै कुरालाई नै अनलाइन प्रविधिमा हामी लाँदैछौँ। त्यसो भएको हुनाले हामीलाई दक्ष तत्सम्बन्धित दक्ष जनशक्तिको खाँचो छ। अहिले भर्खरै उपमहानगरपालिकाले सेवा सञ्चालन गर्दा दक्ष जनशक्ति नपाएर भर्खर हामीले 20 जना दक्ष जनशक्ति सेवा करारमा, अहिले हामीलाई अनुमति छैन दरबन्दी अनुसार भर्ती गर्ने, हामी सेवा करारमा लिँदैछौँ। त्यसकारण म सबै विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू IT क्षेत्रमा लाग्नुहोस्। अबको दुनियाँ समय बचाउने भनेको प्रविधिले हो। अबको दुनियाँ प्रविधियुक्त दुनियाँमा हामी जाँदैछौँ र त्यो व्यवसायमा लागेका साथीहरूको यो साधारण सभा र अधिवेशन हुँदैछ। तपाईँहरूका पनि दिन अब राम्रा र उज्याला हुँदैछन्। अब हामी यो बाटोबाट जाँदैछौँ। यो कामका निम्ति हामी सबै सफल हौँ। यही शुभकामनाका साथ आज मैले एकजना आदरणीय दुर्गाजीलाई सम्मान गर्ने काम पनि छ। म त्यो कामका निम्ति दुर्गाजीलाई यहाँ आह्वान गर्न चाहन्छु र त्यो प्रमाणपत्र दिनका निम्ति म सञ्चालकजीलाई अनुरोध गर्छु। म आफै पढेर उहाँलाई सम्मान गर्नेछु।
आन्टी युट्युब हेर्छ, लाइभ बसिरहेको युट्युबमा। उता दाइले खिचिरहेको छ, अहिले पछि फेरि चेन्ज गर्ने। मेरो उता
क्यान महासंघ रूपन्देहीका निवर्तमान अध्यक्ष रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 7 निवासी तथा श्री दुर्गा प्रसाद पाण्डेज्यू स्थानीय तह निर्वाचन 74मा तिलोत्तमा नगरपालिका वार्ड नम्बर 7 को अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँको कार्यकाल सफल र सबल बन्नेछ भन्ने विश्वाससहित महासंघको 16औं साधारण सभा तथा नौ अधिवेशनको अवसरमा यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ।
लाइभ लाइभ लड्दैछु लड्दैछु। सुस्मिता दिदीलाई उता पठाइछ सिधा।
साथै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि शुभेच्छा व्यक्त गर्दछौँ। माधव अर्याल सचिव, रोशन कणेल अध्यक्ष, प्रमुख अतिथि शिवराज सुवेदी